नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। हमासको कब्जामा रहेको नेपाली नागरिक विपिन जोशी जीवितै रहेको प्रमाण। 2 वर्षपछि भिडियो सार्वजनिक। रिहा हुनेमा विपिनको परिवार आशावादी। जेनजी आन्दोलनपछि पहिलो पटक सभापति देउवाको उपस्थितिमा कांग्रेसको पदाधिकारी बैठक आज बस्दै केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्ने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज भक्तपुरको गुन्डुबाट विशेष घोषणा गर्दै तत्काल नेतृत्वबाट नहट्ने अडान कायमै। इजरायल र हमास बीच गाजामा युद्धविराम गर्ने सहमति। हमासले तत्काल 20 जना इजरायली जीवित बन्दी रिहा गर्ने, गाजाबाट इजरायली सेना फिर्ता हुने। र जितबाट सुरु भयो नेपालको आईसीसी टी20 विश्वकप छनौट यात्रा। पहिलो खेलमा नेपालसँग कुवेत 58 रनले पराजित, बलरहरूको उत्कृष्ट प्रदर्शन।
के तपाईलाई थाहा छ मेरो व्यस्त सोशल लाइफ र प्रोडक्टिभिटीलाई म कसरी मेन्टेन गर्छु? मलाई चाहिन्छ रिलायबल र सही कनेक्सन। डिस होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
18 years of connecting Nepal. Broadlink, your trusted internet partner. Experience the future of connectivity with Fiber Home, delivering lightning fast internet, reliability and affordability right to your doorstep. For businesses, Broad BizConnect is here to empower your growth, transform your operations with innovative, reliable and best-in-class internet services. Join us in celebrating 18 years of excellence. Upgrade to Broadlink today and feel the difference. Broadlink, experience more with us.
Welcome to an ultimate destination of elegance and luxury Pasmina, Kashmiri wraps and its fashion accessories. Krishna Pasmina Udyog, Panipokhari, Kathmandu, Nepal.
For more details, log on to www.krishnapashmina.com.
For every mile you conquer, there is a thrust. For every bit of pride you achieve, there is a thrust. Behind every successful venture, there are multiple hearts. Behind every blissful individual, there is a thought. There is always a logic, a motive, a purpose for everything. When you are the reason for someone's happiness, we are here for yours. Prabhu Bank, a reason for your success.
Global news अब विस्तारमा। इजरायली गुप्तचर अधिकारीहरूले हमासबाट बन्धक बनाइएका नेपाली नागरिक विपिन जोशीको एउटा भिडियो प्राप्त गरेको भन्दै सार्वजनिक गरेका छन्। जोशी परिवारले पनि यो भिडियोबाट विपिन जोशी जीवित रहेको विश्वास जागेको जनाएको छ। तर यो भिडियो सन् 2023 नोभेम्बरमा खिचिएको अनुमान छ। यो भिडियो विपिनको परिवारको अनुरोधमा सार्वजनिक गरिएको हो। सन् 2023 अक्टोबर 7 मा इजरायलको किबुज अलुमिमबाट अपहरणमा परेका विपिनको यो भिडियो 2 वर्षपछि सार्वजनिक गरिएको हो। भिडियो इजरायली गुप्तचर अधिकारीहरूले गाजामा जारी रक्तपातपूर्ण युद्धका क्रममा प्राप्त गरेका थिए। यो भिडियो सार्वजनिक गर्नु अघि सेन्सर गरिएको छ। परिवारबाट हाल मात्रै अनुमति पाएपछि इजरायली सेनाले भिडियो सार्वजनिक गरेको हो। यो विपिनको बन्धक बनेको समयदेखि पाइएको जीवनको थोरै प्रमाण मध्ये एक हो। उनको हालको अवस्था भने अझै स्पष्ट छैन। भिडियोमा विपिनले आफूलाई परिचय गराएका छन्। यता विपिनकी बहिनी पुष्पा जोशीले the Jerusalem पोस्टसँग कुरा गर्दै यो भिडियो सार्वजनिक गर्नुको उद्देश्य सम्भावित बन्धक सम्झौतामा प्रगति गराउने प्रयास रहेको बताएकी छन्। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7 मा हमासले किबुज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए। जेनजी आन्दोलनपछि पहिलो पटक सभापति शेरबहादुर देउवाको उपस्थितिमा नेपाली कांग्रेसको पदाधिकारी बैठक बस्दैछ। पदाधिकारी बैठक ललितपुरको कुपन्डोल स्थित एक होटलमा आज दिउँसो 1 बजे बस्न लागेको हो। यही असोज 26 गतेलाई तय भएको केन्द्रीय समितिको बैठकको तयारीका लागि पदाधिकारी बैठक आह्वान गरिएको हो। बैठकमा केन्द्रीय समिति बैठकका एजेन्डा, पार्टीको नियमित महाधिवेशन, निर्वाचन र संसद पुनर्स्थापनाको मुद्दा लगायतका विषयमा छलफल हुने बताइएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि सभापति शेरबहादुर देउवाको उपस्थितिमा भौतिक रूपमा पहिलो पटक कांग्रेस बैठक बस्न लागेको हो। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते देउवा र उनकी पत्नी आर्जु राणामाथि बुढानीलकण्ठ स्थित निवासमै कुटपिट भएको थियो। त्यसयता देउवा सार्वजनिक भएका छैनन्। आगजनीबाट बुढानीलकण्ठ स्थित निवास ध्वस्त भएपछि उनीहरू ललितपुरमा बस्दै आएका छन्। पार्टीको केन्द्रीय कार्य समिति बैठक असोज 26 गते बस्ने तय भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज भक्तपुरमा विशेष भेटघाट गर्ने भएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले समसामयिक राजनैतिक विषयमा आफ्ना धारणा सार्वजनिक गर्न विशेष भेटघाट गर्न लागेको एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले जानकारी दिएका हुन्। बस्नेतले बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी दिएका हुन्। एमाले भक्तपुरको आयोजनामा बिहिबार बिहान 11 बजे तिथली चोक गुन्डुमा हुने कार्यक्रममा सहभागिताको लागि पनि बस्नेतले आग्रह गरेका छन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्री पदबाट राजीनामा दिएर बालुवाटार छाडेका ओली अहिले गुन्डुमा भाडाको घरमा बस्दै आएका छन्। पार्टी नेतृत्व छाड्न उनलाई पार्टीभित्रैबाट दबाव बढ्दै गए पनि उनले नेतृत्व नछाड्ने अडान लिइरहेका छन्। यसैबीच अध्यक्ष ओलीले पार्टीका प्रदेश तथा जिल्ला अध्यक्षसँग भर्चुअल छलफल गरेका छन्। जेनजी आन्दोलन पश्चात जेनजी आन्दोलनपछि नेकपा एमालेको नेतृत्व छाड्न केही नेताले दबाव दिइरहेका बेला ओलीले यो छलफल गरेका हुन्। छलफलमा उनले आफूले सक्रियता, इमान र विचारले कहिले पनि पार्टीको शिर निहुरिन नदिने दावी गरेका छन्। ओलीले अहिलेको परिस्थितिमा आफूले नेतृत्व नछाड्ने स्पष्ट पारेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले आफूलाई पक्राउ गरेर देखाउन गृहमन्त्री ओमप्रकाश अर्याललाई चेतावनी दिएका छन्। बुधबार पत्रकार सम्मेलन गरेर नेता बस्नेतले सरकारको पहिलो टार्गेट केपी ओली र तेस्रो नम्बरमा आफू रहेको भन्दै हुँदै नभएको मुद्दा सृजना गरेर आफूमाथि गिरफ्तार गर्ने षड्यन्त्र गरेको दावी गरेका हुन्। तर केही व्यक्तिको षड्यन्त्र अदालतले अस्वीकार गरेको जिकिर गर्दै उनले आफूले साइबर ब्युरोमा बयान दिएर आएको र जे हो त्यही जानकारी गराएको उल्लेख गरेका छन्। आफूलाई समातेर देखाउन चुनौती दिँदै पूर्व मन्त्री समेत रहेका बस्नेतले आफू विधिको शासनको लागि जेल जान तयार रहेको बताएका छन्। नेता बस्नेतले जेनजी आन्दोलनका क्रममा भएका अपराधिक घटनाको निष्पक्ष छानबिन गर्न गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई चुनौती समेत दिएका छन्। नेता बस्नेतले जेनजी आन्दोलनमा आन्दोलनकारीका तर्फबाट हतियार प्रयोग भएको समेत दावी गरेका छन्। रासोपा सभापति रवि लामिछानेलाई नक्खु कारागारबाट भगाउन गएका नेताहरू डीपी अर्याल, मनिष शाह, ज्वाला सङ्ग्रौलामाथि छानबिन हुनुपर्ने बस्नेतको माग छ। नेता बस्नेतले डिस्कर्ड चलाउने, प्रहरीलाई जिउँदै जलाउनेलाई कारवाही गर्नुको साटो गृहमन्त्री भने सुदन गुरुङलाई गुलेली खेलाउन लगाएर बसेको, कुलमान घिसिङ उठौतीमा लागेको आरोप लगाएका छन्। उनले अर्थमन्त्री रामेश्वर खनालबाट सम्पत्ति शुद्धिकरण सुरु गर्नुपर्ने पनि जिकिर गरेका छन्। बस्नेतले जेनजी पुस्तालाई बदनाम गर्ने गरी केही उडन ठेउलाले देश ध्वस्त बनाएको आरोप समेत लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठकमा पछिल्ला राजनैतिक घटनाक्रमबारे छलफल भएको छ। कार्तिक 14 र 15 गते गर्ने भनिएको विस्तारित बैठकको खाका, सहभागिताको कार्यविधि र एजेन्डाहरूबारे पनि छलफल भएको पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका हुन्। बैठकमा कार्यवाहक सभापति डोलप्रसाद अर्यालले प्रस्तुत गर्ने राजनैतिक प्रतिवेदनबारे पनि छलफल भएको उनको भनाइ थियो। जेनजी आन्दोलनबारे धारणा राख्ने नेपालमा भएका राजनैतिक दलहरूमध्ये रासोपा पहिलो दल भएको झाको दावी छ। जेनजी आन्दोलनमा भएको दमनबारे उच्च स्तरीय न्यायिक छानबिन समिति बनाएर छानबिन हुनुपर्ने र कानून अनुसार सजाय तोकिनुपर्ने पनि प्रवक्ता झाको भनाइ छ। पोखराको लिची बगानको जग्गा घोटाला प्रकरणमा दुई पूर्व मन्त्रीसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार विशेष अदालतमा पूर्व मन्त्रीद्वय राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठ सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। गुप्ता एमालेका नेता हुन् भने श्रेष्ठ नाउपाकी अध्यक्ष हुन्। साथै यस मुद्दामा 78 लाख रुपैयाँ बिगो दावी गरिएको छ। गुप्ताले बिचौलियाहरूसँग घुस डिल गरेको श्रव्य सामग्री सार्वजनिक भएपछि अख्तियारले अनुसन्धान अघि बढाएको थियो। उक्त श्रव्य सामग्रीमा एमालेकै अर्का पूर्व मन्त्री बलराम अधिकारीको नाम समेत लिएको छ। अधिकारीको संलग्नता अहिले स्पष्ट नभइसकेकाले अनुसन्धान जारी रहेको र त्यो सकिएपछि पूरक अभियोग लैजान सकिने अख्तियारले जनाएको छ। गुप्ता केपी शर्मा ओली नेतृत्वको सरकारमा सामान्य प्रशासन मन्त्री थिए भने श्रेष्ठ पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा भूमि व्यवस्था मन्त्री थिए। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
शान्त तथा पारिवारिक वातावरणमा स्वच्छ, सफा र ताजा विभिन्न परिकारहरू। काठमाडौँबाट नजिकैको लोकेसन, पर्याप्त पार्किङ, पारिवारिक जमघट, गेट टुगेदर, सेमिनार आदिका लागि उत्कृष्ट गन्तव्य। सुनकोसीमा राफ्टिङदेखि प्राकृतिक वातावरणको मजा।
White Leaf Resort, a place for family, Naya Pul, Sukute, Sindhupalchok. सम्पर्क नम्बर 011 419 000, 9801217672।
अब हरेक पल पलमा ताजगी र ऊर्जा। पहाडको मुहानबाट झरेको, अत्याधुनिक प्रविधिबाट 7 पटक फिल्टर गरिएको पूर्ण पानी, स्वस्थ जिन्दगानी। जिन्दगीमा पहिलो इम्प्रेसन नै अन्तिम इम्प्रेसन हुन सक्छ। त्यसैले रोज्नुहोस् जेन्ट्स सुमी टेलर, जहाँ फिट मात्रै होइन आत्मविश्वास पनि सिलाइन्छ। हामी कहाँ इन्डियन, जापानिज, इटालियन कपडा, रेडिमेड सुट, कुक ड्रेस र जापान जाने विद्यार्थीको पोसाक पनि तयार पारिन्छ। विगत 40 वर्षदेखि gents Sumi tailor shirting and suiting suit specialist, Bagbazar, Kathmandu. Perfect fit, perfect you. सम्पर्क 9849777429।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। जनशक्ति अभावका कारण देशका विभिन्न भागमा आएको बाढी, पहिरो र डुबान पीडितहरूको तथ्याङ्क संकलन प्रभावित बनेको छ। विपदमा परेकाहरूको तथ्याङ्क संकलन गर्न समेत जनशक्तिको अभावका कारण समस्या आएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको हो। एक रिपोर्ट।
देशका विभिन्न भागमा आएको बाढी, पहिरो र डुबान पीडितहरूको तथ्याङ्क संकलन जनशक्ति अभावका कारण प्रभावित भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपदमा परेकाहरूको तथ्याङ्क संकलन गर्न समेत जनशक्तिको अभावका कारण समस्या आएको जनाएको हो। बुधबार काठमाडौँमा आयोजित विपदबाट प्रभावित घर परिवारलाई राहत व्यवस्थापन गर्ने सम्बन्धी छलफल कार्यक्रममा बोल्दै प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले क्षतिको वितरण ल्याउनका लागि कर्मचारीको अभाव भएको स्पष्ट पारे। धेरै मानवीय क्षति भएको इलामको विवरण समेत जनशक्तिको अभावका कारण अझै यकिन हुन नसकेको उल्लेख गर्दै कर्मचारीको आवश्यक व्यवस्था मिलाउन गृह मन्त्रालय र सहरी विकास तथा भवन निर्माण विभागसँग साथै कार्यकारी प्रमुख भट्टले पीडितलाई खाद्यान्नको अभाव हुने भएकाले त्यसको अभाव हुन नदिनका लागि तयारी अवस्थामा रहन पनि सम्बन्धित निकायलाई सचेत गराएका छन्।
सबैभन्दा बढी क्षति यहाँहरूलाई मानवीय क्षति पनि त्यही भएको छ। पानी पनि 4वटा स्टेसनले त्यो अहिलेसम्मकै रेकर्ड ब्रेक पनि गरेको इलाममै हो र इलाममा बढी क्षति भएको छ। र इलामको चाहिँ किन विस्तृत विवरण आउन सकेन त यहाँहरूले अगाडि सुनिसक्नुभयो। त्यहाँ उहाँहरूसँग कर्मचारी पनि कम छ, त्यही भएर डाटा कलेक्सन हुन सकेन। कतिपय ठाउँमा हजुरहरूले गरेका काम पनि किन पुगिरहेको छैन त, देखिया छैन त भनेपछि त्यहाँबाट लिने सिस्टम नै भएन। त्यसो भएको हुनाले मैले गृह सचिवज्यूलाई अनुरोध गरेँ, तत्कालै केही प्रशासनिक कर्मचारी गृहबाट पठाउने व्यवस्था गर्नु पर्यो। मैले अगाडि डोलीको महानिर्देशकज्यूलाई पनि बोलाएको थिएँ, इन्जिनियर चाहिँ डोलीले दिन्छु भनेको छ, कर्मचारी प्रशासनिक यताबाट, र त्यो भयो भने दुइटै क्षतिको विवरण पनि सँगै आउँछ भन्ने मलाई पुरा विश्वास छ।
यता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव मोहन कुमार घिमिरेले सबै कर्मचारीहरूलाई कर्मस्थलमा पुग्न निर्देशन भइसकेको जानकारी गराएका छन्। विभिन्न स्थानीय निकायबाट कर्मचारी नभएको जानकारी आफूलाई प्राप्त भएको उल्लेख गर्दै तत्काल कार्यस्थलमा पुग्न सबैलाई निर्देशन भएको दावी गरेका छन्।
7 दिनभित्र अनिवार्य पुग्नलाई निर्देशन गरेको छ। हिजो सर, हिजो बिहानै पुगेको छ र प्रदेश मन्त्रालयहरूमा पनि अहिले टेलिफोन गरेरै उहाँहरूलाई जानुहोस् भनेर निर्देशन गरिएको छ। केही केही ठाउँमा पालिकामा आजै पनि सर, त्यो इच्छाकामना गाउँपालिकामा स्थानीयबाट के मलाई ओडामा कुनै पनि ओडामा ओडा सचिव छैन भन्ने जानकारी आएको छ। कुनै पनि ओडामा ओडा सचिव छैनन्। दसैँ, यो दसैँको कारणले अलिक समस्या बनायो कि विपदसँग दसैँ जोडिएको कारण छ, यसले पनि समस्या भएको छ। अस्ति यहाँ बसेर काम गरियो भरे कसले के भन्दै थियो, सेल्टरको हो नि भन्दै थियो, सेल्टरको पनि गर्छौँ हामी, वासको पनि गर्छौँ हामी, हेल्थको पनि गर्छौँ। 753 छ हामीसँग सरकार, अझ 6743 छ हामीसँग सरकार, वडा सरकार हो नि त्यो वडा सरकार, त्यो 6753 नै जानुपर्ने भएकोले सबै कसोसँग जोडिन्छ मोफाका।
यसैबीच काठमाडौँ महानगरपालिकामा नै पीडितहरू खाद्यान्नको समेत आवश्यक व्यवस्था नमिलेको पाइएको छ। सहरी विकास तथा भवन निर्माण विभागले काठमाडौँको बल्खु सेल्टरमा पीडितहरूका लागि खाद्यान्नको अभाव भएको उल्लेख गर्दै आवश्यक प्याकेजको व्यवस्था तत्काल गर्नुपर्ने जनाएका छन्। विभागका वरिष्ठ इन्जिनियर प्रदीप खनालले रौतहटमा 3000 भन्दा बढी घर डुबानमा परेको उल्लेख गर्दै उनीहरूका लागि थप खाद्यान्नको अभाव हुने देखिएकाले यसको व्यवस्थापन गर्ने काममा ढिलाइ गर्न नहुने बताए।
झापाको हकमा आएको 5000 भन्यो भने रियलमा चाहिँ 2000 भन्ने त्यहाँको हाम्रो डियुडिबिसीको हाम्रो डिभिजन प्रमुख सिपले पनि भन्नुभएको छ। त्यसलाई पनि अब सेभ the चिल्ड्रेनले पनि सपोर्ट गर्ने भनेपछि प्रब्लम नहोला, किनभने आइओएम छ, हेबिटेट फर ह्युम्यानिटी छ र रेड क्रस पनि भएको हुनाले सपोर्ट नहोला। तर रौतहटको हकमा चाहिँ मैले हजुरलाई के जानकारी दिएँ भने आइतबारै त्यहाँको विनोद कुमार खड्का सर सिडिओ साहबसँग बिहान रेड क्रस र हामीले कुरा गरेका थियौँ। अब मौसमको जुन चाहिँ नि पानीको प्याटर्न हेर्दा नि सबभन्दा धेरै पानी परेको त्यही एरियामा छ, ओभर the 300 millimetre rainfall भएको छ भनेपछि त्यहाँ त्यो इन्डोनेसन एरिया नै हो गाउँ जस्तो ठाउँ। र हजुरको बुझ्दै जाँदा चाहिँ बागमतीको तल्लो क्याचमेन्ट एरिया बेसिन र यो लालबगिया नदीको बेसिनमा चाहिँ धेरै घर डुबान भएको र सिडिओ साहबको अनुरोध अनुसार चाहिँ आइतबार उहाँले दिएको डाटा अनुसार चाहिँ नियर अबाउट 3000 हाउस होल्ड चाहिँ डुबान छ। त्यही भएर अहिले तत्काल उनीहरू सेफ एरिया हायर जोनमा चाहिँ अब सेना प्रहरी स्थानीय सरकारले राखेको छ, तिनीहरूलाई खाद्यान्न सपोर्ट गर्नु पायो हुन्थ्यो।
छलफलका क्रममा विद्यालयहरूमा मानवीय क्षति नभएको जानकारी गराइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका शाखा अधिकृत शिवराज पोखरेलले बिदाको समय भएकाले विद्यालयहरूमा मानवीय क्षति हालसम्म नभएको पाइएको बताए।
शिक्षा मन्त्रालयले सुरुमा बाढी पहिरो विपदको बेलामा सुरक्षित विद्यालयहरू पहिचान गरेर त्यस्तो अवस्थामा यो विद्यालयहरूमा व्यक्तिहरूलाई राख्न सकिन्छ भनेर त्यो हिसाबले सञ्चार गर्यो र त्यहाँका प्रहरहरूलाई चाहिँ विद्यालय खोलेर त्यहाँ राख्ने व्यवस्थाको लागि अनुरोध पनि गरिसकेका थियो। र दोस्रो चरणमा चाहिँ प्रभावितहरूको चाहिँ विवरण, यकिन विवरण, विस्तृत विवरण आइसकेको छैन। बागमतीमा 12वटा विद्यालयहरू, त्यस्तै कोशीमा 6वटा, मधेसमा 71वटा विद्यालयहरू सामान्य क्षति भएको आएको छ, ठुलो ड्यामेज छैन।
अहिलेसम्मको र इलामको विस्तृत विवरण आउन बाँकी छ।
शिक्षा मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार विपदमा परी बागमती प्रदेशमा 12वटा, कोशी प्रदेशमा 6वटा, मध्य प्रदेशमा 71वटा विद्यालयहरूमा सामान्य क्षति भएको छ।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रमुख तीन दलका शीर्ष नेतासहित तिनका नातेदारहरूको सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको छ। विभागले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र उनीहरूको परिवारका सदस्यहरूको समेत सम्पत्ति विवरण झिकाएर अनुसन्धान थालेको हो। विभाग स्रोतले शीर्ष तीन नेता, नातेदार र आफन्तहरूको नाममा कहाँ कहाँ चल अचल सम्पत्ति छ, सेयरहरू कति छन्, के कस्तो कारोबार रहेछ भनेर सरकारवाला निकायहरूलाई पत्राचार गरेर झिकाउने काम भएको जानकारी दिएको छ। यसअघि नै माग भएका छिटपुट विवरण आउने क्रममा रहेको र केहीका लागि मंगलबार मात्रै पत्राचारहरू भएको विभागको स्रोतको भनाइ छ। यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आगजनीबाट क्षतिग्रस्त तीन दलकै नेताहरूको घर तथा निवासमा गएर स्थलगत खान तलासी गर्नुका साथै जलेका पैसाहरूको मुचुल्का गरेको थियो। त्यसक्रममा सार्वजनिक रूपमा उपलब्ध भिडियोहरूको डिजिटल फरेन्सिक परीक्षणका लागि प्रहरीको ल्याबमा पठाउने काम भइसकेको छ। ओलीमाथि Giribandhu tea estate, Gokarna forest resort लगायतमा नीतिगत भ्रष्टाचार गरी गैरकानूनी सम्पत्ति कमाएको आरोपमा उजुरी छ। प्रचण्डमाथि नक्कली लडाकु प्रकरणका क्रममा अनियमितता गरेको आरोप छ। देउबा दम्पतिमाथि सार्वजनिक पदको दुरुपयोग गरेर सम्पत्ति जोडेको उजुरी छ। काठमाडौँ महानगरपालिकाले चाडपर्वको समयमा दुध र दुग्धजन्य खाद्य पदार्थको स्वच्छतामा ध्यान दिन आग्रह गरेको छ। महानगरको कृषि तथा पशुपन्छी विभागका विभागीय प्रमुख नूर निधि नेउपानेले चाडबाडको समयमा दुग्धजन्य वस्तुको अत्याधिक खपत हुने भएकाले त्यसको गुणस्तरमा ख्याल गर्न आग्रह गरेका हुन्। विशेष गरी बालबालिका र वृद्धवृद्धाले बढी दुधजन्य वस्तु उपभोग गर्ने भएकाले उक्त समूह सबैभन्दा जोखिममा पर्ने भन्दै स्वच्छतामा ध्यान दिनुपर्ने उनको भनाइ छ। महानगरले उपभोक्ताको हितका लागि खाद्य स्वच्छता कायम राख्न विविध कार्यक्रम गर्दै आएको छ। महानगरद्वारा सञ्चालित खाद्य स्वच्छता तथा गुणस्तर कार्यक्रमका सल्लाहकार सन्तोष गिरीले अब व्यवसायलाई सुदृढ तथा व्यवस्थित बनाउन डेरी पसल र साना दुध तथा दुग्ध पदार्थ प्रशोधन व्यवसाय सुधारको माग समेत गरिनुपर्ने बताएका छन्। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार दूषित खानपानका कारण विश्वभर करिब 60 करोड मानिस बिरामी पर्ने र वार्षिक 4,20,000को मृत्यु हुने गरेको छ। अब इकोनोमिक न्युज। नेपाल राष्ट्र बैंकले इजाजत पत्र प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने सेयर धितो कर्जामा लागू हुँदै आएको 25 करोड रुपैयाँको एकल ग्राहक सीमा खारेज गरेको छ। बैंक तथा वित्तीय संस्था नियमन विभागका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलद्वारा जारी गरिएको एक परिपत्र मार्फत 25 करोड रुपैयाँको एकल ग्राहक सीमा खारेजको महत्वपूर्ण निर्णय गरेको हो। राष्ट्र बैंकबाट भएको पछिल्लो कदमले पुँजी बजारमा तरलता प्रवाह बढाउने र लगानीकर्ताहरूमा आत्मविश्वास फर्काउने अपेक्षा गरिएको छ। यसअघि 2081 सालमा जारी एकीकृत निर्देशनको बुँदा नम्बर 4 अनुसार कुनै एक वा सबै इजाजत पत्र प्राप्त संस्थाहरूबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल ग्राहक कर्जा सीमा कुल 25 करोड रुपैयाँ कायम गरिएको थियो। राष्ट्र बैंकले यो व्यवस्था सेयर बजारमा अत्याधिक जोखिमपूर्ण लगानी नियन्त्रण गर्न र वित्तीय स्थायित्व कायम गर्नका लागि ल्याएको थियो। तर यस सीमाले पुँजी बजारको विकासमा अवरोध पुर्याएको र ठूला लगानीकर्ताहरूलाई निरुत्साहित गरेको भन्दै लामो समयदेखि सरोकारवालाहरूले खारेजीको माग गर्दै आएका थिए। नयाँ निर्देशनले 25 करोडको सीमालाई पूर्ण रूपमा हटाइएको घोषणा गरेसँगै अब बैंक तथा वित्तीय संस्थाहरूले आफ्नै जोखिम मूल्याङ्कनका आधारमा ग्राहकहरूलाई सेयर धितो कर्जा प्रदान गर्न सक्नेछन्। यो व्यवस्थाले कर्जा प्रवाहमा पारदर्शिता बढ्ने र बैंकहरूले आफ्नै कर्जा नीति र जोखिम वहन क्षमता अनुसार लगानी गर्न सक्ने मार्ग प्रशस्त भएको छ। बजार विश्लेषकहरूले यस कदमलाई तरलता वृद्धिको लागि सकारात्मक संकेतका रूपमा हेरेका छन्।
अब इन्टरनेसनल न्युज। इजरायल र हमासबीच गाजामा युद्धविराम सहमति भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा बनेको शान्ति योजनाको पहिलो चरणमा दुवै पक्ष युद्धविराम गर्न सहमत भएका हुन्। यस सहमतिको उद्देश्य गाजामा जारी युद्धलाई रोक्ने र कैदीबन्दीहरू रिहाईको सुनिश्चितता गर्नु रहेको छ। इजरायल र हमास बीचको सम्झौतामा आज इजिप्टमा हस्ताक्षर हुनेछ। यस सम्झौता अनुसार पहिलो चरणमै 20 जना इजरायली बन्दीहरूलाई जीवितै मुक्त गरिनेछ। गाजामा मानवीय सहायता पुगोस् भनेर 5वटा नाका तुरुन्त खोलिनेछ। सम्झौता अनुसार हमासले यही साता नै सबै 20 जना जीवित बन्दीहरूलाई मुक्त गर्नेछन्। इजरायली सेना गाजाका अधिकांश भागबाट फिर्ता हुनेछ। अमेरिकी राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जालमा सम्झौता अनुसार सबै बन्दीहरूलाई चाँडै मुक्त गरिनेछ र इजरायलले आफ्ना सैनिकहरूलाई निश्चित सीमासम्म फिर्ता बोलाउने उल्लेख गरेका छन्, जुन स्थायी र दिगो शान्तितर्फको पहिलो बलियो कदम हुने बताएका छन्। सबै पक्षसँग निष्पक्ष व्यवहार गरिने ट्रम्पको भनाइ छ। यस सम्झौताको ग्यारेन्टी अमेरिका, इजिप्ट, कतार र टर्कीले दिएका छन्। यसबाट दुवै पक्षले सम्झौताको शर्त पालना गरिरहेसम्म पुनः आक्रमण सुरु नहुने बताइएको छ। 7 अक्टोबर 2023मा हमासले इजरायलमाथि आक्रमण गरेपछि इजरायलले सैन्य अभियान सुरु गरेको थियो। यस वर्षको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार 3 देशका 3 जना वैज्ञानिकलाई प्रदान गरिने भएको छ। मेटल अर्ग्यानिक फ्रेमवर्क MOF विकास गरेका जापानका सुसुमु कितागावा, अस्ट्रेलियाका रिचर्ड रब्सन र अमेरिकाका ओमर यागीलाई पुरस्कार दिइने नोबेल पुरस्कार समितिले जनाएको छ। विजेताहरूले संयुक्त रूपमा 1 करोड 10 लाख स्विडिस क्रोनर नगद पुरस्कार र पदक पाउनेछन्। समितिका अनुसार वैज्ञानिकहरूले मलिक्युलर आर्किटेक्चरको नयाँ शैली विकास गरेका छन्। यसअघि नोबेल पुरस्कार समितिले चिकित्सा शास्त्रतर्फ र भौतिक शास्त्रतर्फ विजेताहरूको नाम घोषणा गरेको थियो। अब बिहिबार साहित्य, शुक्रबार शान्ति र सोमबार अर्थशास्त्रतर्फ विजेताको नाम घोषणा हुनेछ। अब स्पोर्ट्स न्युज। ओमानमा जारी आईसीसी T20 विश्वकप छनौट प्रतियोगितामा नेपालले विजयी सुरुवात गरेको छ। नेपाली टोलीले गैराती भएको आफ्नो पहिलो खेलमा कुवेतलाई 58 रनको फराकिलो अन्तरले पराजित गर्दै छनौट प्रतियोगितामा विजयी सुरुवात गरेको हो। जितसँगै नेपालले सुपर 6 चरण प्रवेशको सम्भावना पनि बलियो बनाएको छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपाली टोलीले निर्धारित ओभरमा 7 विकेट गुमाएर 141 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको कुवेतले भने 18.1 ओभरमै अल आउट हुनुअघि 83 रन मात्र बनाउन सक्यो। नेपाली टोलीका बलरहरूले उत्कृष्ट प्रदर्शन गरेका थिए। प्रभावशाली लेग स्पिनर सन्दीप लामिछाने, कप्तान रोहित पौडेल र ललित राजवंशीले 2-2 विकेट लिए। सोमपाल कामी, नन्दन यादव र कुशल भुर्तेलले पनि 1-1 विकेट हात पारे। कुवेतका लागि ओपनर ब्याट्सम्यान क्लिन्टो एन्टोले सर्वाधिक 26 रन बनाए। त्यसअघि नेपालका लागि ओपनर कुशल भुर्तेलले 66 रनको योगदान गरे। सन् 2026मा आयोजना हुने T20 विश्वकपका लागि यो अन्तिम चरणको एसिया प्रशान्त क्षेत्रीय छनौट प्रतियोगिता हो। नेपालले आफ्नो दोस्रो खेलमा शुक्रबार जापानको सामना गर्नेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। हमासको कब्जामा रहेको नेपाली नागरिक विपिन जोशी जीवितै रहेको प्रमाण। 2 वर्षपछि भिडियो सार्वजनिक, रिहा हुनेमा विपिनको परिवार आशावादी। जेनजी आन्दोलनपछि पहिलो पटक सभापति देउवाको उपस्थितिमा कांग्रेसको पदाधिकारी बैठक आज बस्दै केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्ने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज भक्तपुरको गुन्डुबाट विशेष घोषणा गर्दै तत्काल नेतृत्वबाट नहट्ने अडान कायमै। इजरायल र हमासबीच गाजामा युद्धविराम गर्ने सहमति। हमासले तत्काल 20 जना इजरायली जीवित बन्दी रिहा गर्ने, गाजाबाट इजरायली सेना फिर्ता हुने। र जितबाट सुरु भयो नेपालको आईसीसी T20 विश्वकप छनौट यात्रा। पहिलो खेलमा नेपालसँग कुवेत 58 रनले पराजित, बलरहरूको उत्कृष्ट प्रदर्शन। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।